ओम नमः शिवाय। श्रीजी ज्योतिष च्यानलमा तपाईलाई स्वागत गर्दछु। म ज्योतिषाचार्य श्रीधर गैरे पशुपतिनाथ क्षेत्रबाट। हामीले यस अघिको श्रृङ्खलामा मेष राशिको बारेमा 2080 साल के कस्तो हुनेछ त भन्ने कुराको जानकारी प्राप्त गर्यौँ। आजको यस श्रृङ्खलामा हामीले वृष राशि भएका मानिसहरूको लागि 2080 साल के कस्तो हुनेछ त भन्ने कुराको महिनै पिछेको 12वटै महिनाको राशिफल हामीले यो भिडियोमा जानकारी प्राप्त गर्नेछौँ। आजको यो श्रृङ्खलालाई आउनुहोस् सुरु गरौँ वृष राशिको वैशाख महिनाको राशिफलबाट। वृष राशि भएकाहरूको लागि वैशाख महिना मध्यम रहेको छ। घुमघामको अवसर मिल्नेछ, आर्थिक खर्च बढ्नेछ। परिवारमा केही झैझगडा हुने, आत्मबल घट्ने, डर त्रास बढ्नेछ। व्यापारी व्यवसायीहरूको लागि पुरानो बिजनेस व्यापार राम्रो नै हुनेछ। नयाँ व्यापार व्यवसायमा यो समयमा हात नहाल्दा राम्रो हुनेछ। विद्यार्थीहरूको मन अस्थिर हुनेछ। पढाइमा अलि बढी नै ध्यान दिनुपर्ने देखिन्छ। जागिरको अवसर खोज्नेहरूका लागि पनि राम्रो अवसर मिल्ने खालको समय छैन। वैदेशिक यात्राको कोसिस गरिरहनुभएकाहरूको लागि समय शुभ रहेको छ। वृष राशिको वैशाख महिनाको राशिफल सँगसँगै अब सुरु गरौँ जेठ महिनाको राशिफल। वृष राशि भएकाहरूको लागि जेठ महिनामा आर्थिक आम्दानी राम्रो हुने, गरेका कामहरूमा सफलता मिल्नेछ। शिरपीडाको समस्या देखिन सक्छ। पारिवारिक साथ मिल्नेछ। तर पति पत्नी, प्रेमी प्रेमिकाहरूमा भने केही असमझदारी, झैझगडाको योग रहेको छ। विद्यार्थीहरूको लागि समय शुभ रहेको छ। पढाइमा सफलता मिल्नेछ। जोस जागर बढ्नेछ। व्यापारीहरूको लागि जेठ महिनाको सुरुवातमा केही व्यापारमा सोचेको जस्तो नभए पनि मध्य र अन्त्य समय एकदमै धेरै राम्रो र सुखद हुनेछ। जागिरीहरूको लागि समय शुभ रहेको छ। पदवृद्धिको योग रहनेछ। वैदेशिन चाहनेहरूको लागि समय त्यति लाभदायक छैन। वृष राशि भएका मानिसहरूको जेठ महिनाको राशिफल सँगसँगै अब सुरु गरौँ असार महिना कस्तो हुन्छ त। वृष राशि भएकाहरूको लागि असार महिना शुभ नै रहेको छ। परिवारमा माया साथ हुने, प्रेमी प्रेमिका, पति पत्नीबीच माया बढ्ने, सुखद समय बित्नेछ। व्यापारीहरूको लागि व्यापार व्यवसायमा राम्रो हुनेछ। आर्थिक आम्दानी राम्रो हुने देखिन्छ। नयाँ व्यापार व्यवसायमा अगाडि बढ्न चाहनेहरूको लागि राम्रो लाभदायक समय छ। विद्यार्थीहरूको लागि समय शुभ रहेको छ। जागिरको अवसर खोज्ने र वैदेशिक यात्राको कामना गर्नेहरूको लागि पनि समय शुभ रहनेछ। वृष राशि भएका मानिसहरूको असार महिनाको राशिफल सँगसँगै अब हामीले साउन महिना कस्तो हुन्छ त भन्ने कुराको जानकारी प्राप्त गरौँ। वृष राशि भएकाहरूको लागि श्रावण महिना केही स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने समय रहेको छ। आत्मबल साहस घट्नेछ, चिन्ता बढ्नेछ। पारिवारिक आफन्तहरूसँग अथवा दाजुभाइहरूबीचमा झैझगडाको योग रहेको छ। व्यापार व्यवसाय गर्नेहरूको लागि समय शुभ रहेको छ। नयाँ व्यापार सुरुवात नगर्नुहोला र यो समयमा धेरै लगानी नगर्नुहोला। चलिरहेको व्यापारमा राम्रो हुनेछ। विद्यार्थीहरूको लागि पढाइमा मन नजाला, तर केही अन्य नयाँ कुरामा सृजनशीलता बढ्नेछ। सरकारी क्षेत्रमा कोसिस गर्नेहरू र विदेश यात्राको सोच गर्नुभएकाहरूको लागि समय त्यति धेरै शुभ देखिँदैन। वृष राशि भएका मानिसहरूको श्रावण महिनाको राशिफल सँगसँगै अब सुरु गरौँ 2080 सालको भदौ महिना कस्तो हुन्छ त। वृष राशि भएकाहरूको लागि भदौ महिना शुभ रहेको छ। परिवारमा सुख मिल्नेछ। आर्थिक आम्दानी बढ्नेछ। कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू मिल्नेछन्। व्यापार व्यवसायमा राम्रो उन्नति हुनेछ। आर्थिक आम्दानी बढ्नेछ। व्यापारमा नयाँ अवसर मिल्नेछन्। प्रेमी प्रेमिका, पति पत्नीहरूबीच सम्बन्ध सुखद रहनेछ। विद्यार्थीहरूको लागि पनि समय शुभ रहेको छ। जागिरको अवसर खोज्ने र विदेश यात्राको कोसिस गर्नेहरूको लागि समय राम्रो रहनेछ। भदौ महिनाको राशिफल सँगसँगै अब सुरु गरौँ असोज महिनाको राशिफल। वृष राशि भएकाहरूको लागि असोज महिनामा केही आर्थिक हानि हुन सक्ने र नयाँ सुरुवात गरेका काममा विशेष नोक्सान हुन सक्ने योग रहेको छ। अरूको सल्लाहले गरेका काम विफल हुनेछन्। पहिलेदेखि नै चलेका व्यापार व्यवसायमा सुखद फल मिल्नेछ। विद्यार्थीहरूका लागि पढाइको क्षमता बढ्ने, साहस बढ्ने देखिन्छ। जागिरको अवसर खोज्ने र विदेश यात्राको कामना गर्नेहरूको लागि समय शुभ रहेको छ। प्रेमी प्रेमिका, पति पत्नीहरूबीच सम्बन्ध सुखद हुने, रमाइलो समय बित्नेछ। असोज महिनाको राशिफलको जानकारी प्राप्त सँगसँगै अब हामीले जानौँ कार्तिक महिना वृष राशि भएका मानिसहरूको लागि के कस्तो रहनेछ त। वृष राशि भएकाहरूको लागि कार्तिक महिना मध्यम खालको रहेको छ। आत्मबल साहस बढ्ने, घुमघाम मनोरञ्जनको अवसर मिल्नेछ। स्वास्थ्यमा पेट र शिर सम्बन्धी समस्या आउन सक्ने हुँदा सचेत रहँदा राम्रो हुनेछ। सचेत रहँदा राम्रो हुनेछ। व्यवसायीहरूको लागि पैसा फस्ने, केही चिन्ता बढ्न सक्ने हुँदा सचेत रहनुहोला। विद्यार्थीहरूको लागि अल्छी बढ्नेछ, पढाइमा ढिला हुनेछ।
प्रेमी प्रेमिका, पति पत्नी बीच पूर्ण खुसीको समय व्यतीत हुने छैन। विदेशमा लगानी लगाउँदै हुनुहुन्छ भने सचेत रहनुहोला, केही समय पर्खिनुहोला। सरकारी क्षेत्र अथवा अन्य क्षेत्रमा जागिरको कोसिस गर्नुहुन्छ भने काम ढिला अगाडि बढ्नेछ। वृष राशि भएका मानिसहरूको कार्तिक महिनाको राशिफल जानकारी सँगसँगै अब हामीले सुरु गरौँ मङ्सिर महिनाको राशिफल। वृष राशि भएकाहरूको लागि मङ्सिर महिना सम्बन्धको क्षेत्रमा पारिवारिक, वैवाहिक, प्रेम सम्बन्धहरूमा केही बाधाहरू आउन सक्ने समय छ। सचेत भएर मिलनसार भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अन्य व्यापार, व्यवसाय, जागिर, विदेश यात्रा, पढाइ आदि क्षेत्रको लागि सुखद समय रहेको छ। गरेका जुनसुकै काम पनि सफल रहनेछन्, सुख मिल्नेछ। मङ्सिर महिनाको राशिफल जानकारी सँगसँगै अब सुरु गरौँ पुस महिना वृष राशि भएका मानिसहरूको लागि कस्तो रहनेछ त। पुस महिना स्वास्थ्यमा समस्या आउने खालको समय रहेको छ। चिन्ता बढ्ने, एकान्तको एक्लो बास रहने सम्भावना छ। व्यापार व्यवसायमा सोचेको जस्तो प्रगति हुने छैन। आम्दानी पुसको अन्त्य समयमा बढ्नेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। माया प्रेम सम्बन्धको क्षेत्र सुखद रमाइलो रहनेछ। गर्नुपर्ने कामभन्दा घाटा हुने, कष्ट हुने कार्यमा मन जानेछ। कामको अवसर खोज्ने र विदेश यात्रा कोसिस गर्नेहरूको लागि महिना शुभ रहनेछ। पुस महिनाको राशिफल जानकारी सँगसँगै अब हामीले माघ महिना वृष राशि भएका मानिसहरूको लागि 2080 साल कस्तो हुनेछ त भन्ने कुराको जानकारी प्राप्त गरौँ। माघ महिना शुभ रहेको छ। गरेका सम्पूर्ण काममा सफलता मिल्ने, अचानक भाग्योदय हुने योग देखिएको छ। व्यापार व्यवसाय, बिजनेस आदिमा राम्रो हुने र यो समयमा लगानी जुनसुकै क्षेत्रमा गर्दा राम्रो सफलता मिल्नेछ। परिवार, पतिपत्नी, प्रेमी प्रेमिकाहरूबीच सम्बन्ध सुखद हुने र मन प्रसन्न रहनेछ। अगाडि बिग्रिएका काम यो समयमा बन्नेछन्। जागिरको अवसर खोज्नेहरूको लागि अथवा सरकारी क्षेत्रमा कोसिस गर्नेहरूको लागि भाग्योदय हुने, सफलता मिल्ने, सोचेको जस्तो हुने समय रहेको छ। विदेशको लागि कोसिस गर्नुहुन्छ भने काम केही ढिला हुनेछ। वृष राशि भएका मानिसहरूको माघ महिनाको जानकारी सँगसँगै अब हामीले फागुन महिना वृष राशि भएका मानिसहरूको लागि के कस्तो हुनेछ त भन्ने कुराको जानकारी प्राप्त गरौँ। फागुन महिना सबै क्षेत्रका मानिसहरूको लागि मध्यम रहेको छ। गरेका कामहरूमा केही ढिला हुने, केही परिवारका मानिस अथवा आफन्तसँग झैझगडा हुन सक्नेछ। बोलीमा ख्याल गर्दा, कन्ट्रोल गर्दा राम्रो हुनेछ। व्यापार व्यवसाय बिजनेसको क्षेत्रमा राम्रो सफलता मिल्नेछ। पढाइमा विद्यार्थीहरूको लागि राम्रो समय रहेको छ। स्थायी जागिरको लागि कोसिस गर्नुहुन्छ भने र आफ्नो पद वृद्धिका लागि कोसिस गरेमा सफलता मिल्नेछ। विदेश यात्राका काम ढिला हुनेछन्। फागुन महिनाको राशिफल जानकारी प्राप्ति सँगसँगै सुरु गरौँ चैत महिना वृष राशि भएका मानिसहरूको लागि के कस्तो छ त। वृष राशि भएका मानिसहरूको लागि चैत्र महिनामा तपाईको लागि राम्रो समय रहेको छ। पारिवारिक साथ सहयोग मिल्नेछ। मनमा आनन्दको महसुस हुनेछ। कुनै कार्यको सुरुवात गर्नुहुन्छ भने केही फल ढिलो पाउने भए पनि कार्य भने सफल रहनेछ। व्यापार व्यवसायीको लागि अत्यन्त राम्रो फलदायक समय रहेको छ। विद्यार्थीहरूको लागि मनमा चिन्ता बढे पनि राम्रो प्रगति हुने, पढाइमा राम्रो फल प्राप्त हुनेछ। पतिपत्नी, प्रेमी प्रेमिका आदिको सम्बन्ध राम्रो रहनेछ। माया साथ मिल्नेछ। यो समयमा सरकारी जागिर अथवा विदेशको लागि कोसिस गर्नुहुनेहरूको लागि पनि समय धेरै राम्रो रहेको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। आउने समयमा पनि यस्तै यस्तै ज्योतिषीय जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अब आउने अर्को श्रृङ्खलामा तपाईहरूले मिथुन राशिको बारेमा 2080 साल कस्तो हुनेछ त भन्ने कुराको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको यस श्रृङ्खलाबाट म ज्योतिषाचार्य श्रीधर गैरे बिदा हुन्छु। तपाईँको दिन, तपाईँको वर्ष शुभ रहोस्। ओम नमः शिवाय।